तर एउटा दुःखको कुरा के थियो भने राधिकाको हस्बेन्ड हो भनेर ल कमैले चिन्ने होइन, मेरै अगाडि राधिकाको बयान गरिराख्ने कि म अर्कै हो जस्तो गरेर।
जब रेकर्ड भइसक्यो अनि त्यसपछि अब हुन्छ नि, अब सबै अब लिने हुन्छ नि, अब आर्थिक लिने यताउता भइसके पछाडि पछि चाहिँ मेरो हस्बेन्ड उहाँ भन्ने कुरा थाहा भएपछि त्यसपछि त्यो गीत अन्तै लगेर भोकलै काटेर अर्को भोकल राखेको कि त्यस्तोसम्म पनि मलाई चाहिँ परेको छ।
अर्कैको भर्खरमा मार्केटमा आएपछि
अनि भन्छन् आमा पढेछ छोरी यता छोरी डुलेछु दिनभरि, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
बाबा मम्मीको माया पूर्णत रूपमा पाउनु भएको यो लकडाउनमा मात्रै होला होइन?
सानो छँदा त अब 3-4 वर्षसम्मै अब राधिकाको मात्रै प्रोग्राम हुँदा पनि मैले बोकेर थुप्रो जिल्लाहरूमा म थुप्रो प्रोग्राममा गएको छु।
मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि बच्चैदेखि अहिले पनि लाग्छ होइन, म एक्लो छोरी हो झन् त्यही माथि होइन, I can do everything for them, म यहाँहरूलाई सुखी बनाएर राख्न सक्छु भन्ने विश्वास छ, त्यही भएर हो।
म रेकर्डिस्ट, गीत रेकर्डिङ गर्नुपर्ने, राधिका गायिका, राधिकाले भित्र गएर गाउनुपर्ने। अनि नानी चाहिँ एकदम सानो नि त भर्खर, अब त्यो अब भर्खर खेल्ने हिँड्न सक्ने भएको, टुकुर टुकुर हिँड्न सक्ने भएको। त्यो बेला चाहिँ अनि कस्तो मानेको त यसको बाबा को हो भनेर म अब त्यो सोध्नु भयो।
हिजो लेखे हेलो हाई, आज मिस you लेखे, यही किसिमले चक्कर चले के के हुन्छ के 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 हुन्छ के के,
हेलो हाई, आज मिस you लेखे, के के हुन्छ के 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 हुन्छ के के, फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजलो झुले है, तिमी आऊ
साथी फोनमा झुले तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है।
म आउँछु काठमाडौँबाट, भेटौँला कुटोलमा ओर्ले है।
तपाईँको चाहिँ रहर के छ, के बन्ने सोच्नु भएको छ?
एउटै पाटो भएर पनि सँगै बस्न अलिक नमिल्ने पाटो परेछ हाम्रो चाहिँ। म भित्र बसेर काम गरेको गरेँ, राधिका बाहिर हिँडेको हिँडेँ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज म तपाईँले धेरै खोज्नु भएको अनि तपाईँले मनमा रोज्नु भएको लोकप्रिय गायिका, सर्वप्रिय गायिका र सबैकी प्यारी गायिका, अब यो तिनै चिज तपाईँहरूले राख्नुभएको छ, राधिका हमालको परिवारसँग छु। यो मेरो लागि चाहिँ सौभाग्य पनि हो, मैले लालीगुराँस.कममा पहिलोचोटि उहाँहरूको परिवारसँग कुराकानी गर्ने एउटा मौका पाउँदैछु र यो चाहिँ फेरि तपाईँहरूले जुराउनु भएको एकदमै धेरै कमेन्टमा राधिका हमालको परिवार एकसाथ हेर्ने ठुलो धोको छ भनेर लेखिसकेपछि मैले यो चाहिँ विशेष कुराकानी गर्दैछु र तपाईँले विशेषतः उहाँहरूसँग गरिएको यो कुराकानी अन्तिमसम्म हेर्नुहोला। मैले सोध्न छुटेको, तपाईँले केही भनिदिए हुन्थ्यो भन्ने कुराहरू छ भने पनि राखिदिनु होला कमेन्टमा। यसपछि कुनै समय मिलेछ भने तपाईँका प्रश्नहरूसहितको विशेष कुराकानीलाई पनि जोड्ने प्रयत्न गर्नेछु भन्दै यति बेला लाग्छु लोकप्रिय गायिका राधिका हमाल र उहाँको सपरिवारसँगको यो विशेष कुराकानीतर्फ। सबैलाई एकसाथ पहिलोपटक लालीगुराँस.कममा स्वागत छ राधिका दिदीको परिवारलाई।
एकदम धेरै धन्यवाद
Thank you.
धेरै धेरै धन्यवाद।
छ सबैलाई, मेरो नमस्कार पनि छ है।
ओके, अब भान्जी त कति ठुलो भइसक्नु भएको रहेछ होइन, धेरैले आश गरेको यो परिवारको अन्तर्वार्ता खोजेको यति गाह्रो भयो मलाई फेरि भिनाजुको यो स्वीकृत नपाएर होइन,
यो कुरा चाहिँ अब धेरै हाम्रो मिडियाकर्मी चाहिँ हाम्रा मित्रहरू होइन, धेरैलाई उहाँले चाहिँ एकदम अब हुन्छ नि, अब पहिला हामीले चाहिँ जीवनसाथीमा एकचोटि कुरा गरेका थियौँ हाम्रो उमिता बस्नेतसँग, त्यसपछि चाहिँ उहाँले त्यति धेरै नमान्ने कि बोल्नै नमानिदिने होइन।
बोल्नै नमान्ने।
अनि जे होस् अहिले यो चाहिँ समय एक्कासी होइन उहाँको लागि चाहिँ एउटा हुन्छ नि सरप्राइज पनि हो हाम्रो तर्फबाट। हामी दुई भाइको चाहिँ कुराकानी भएको थियो तर सरलाई चाहिँ थाहा थिएन। तर आज चाहिँ हाम्रो लालीगुराँस मार्फत धेरै आदरणीय दर्शक महानुभावहरूसँग भेटघाट गर्ने मौका जुर्यो। Thank you.
कतिमा पढ्नुहुन्छ भान्जी चाहिँ अहिले, कतिमा पढ्नुहुन्छ, नाम पनि भन्नु न।
मेरो नाम चाहिँ सकिरा होइन, अनि यो इयर चाहिँ 9मा।
यो नेपाली नाम रोचेन कि या मम्मीले नै तपाईँलाई त्यो नाम दिनुभएको?
होइन, त्यो चाहिँ खास गरी त्यो नामको पछाडि पनि मिनिङ छ होइन, अनि त्यही भएर अब ल सकिरा भनेपछि मन पर्यो।
मिनिङ पनि भन्नु न त।
मिनिङ भनिदिनु नि त।
मिनिङ चाहिँ खास गरी स भनेपछि सफल होइन, मलाई मेरो घरको नाम भनौँ न अब त्यही सफलै हुन्छ। अनि कि भनेको ड्याडी, कृष्ण, रा भनेको राधिका,
कृष्ण रा भने राधिका, सफल कृष्ण राधिका।
बाट सकिरा, त्यसरी सकिरा भयो।
सफल कृष्ण राधिका।
है, भिनाजुलाई पनि अब थोरै केही कुरा जोडिहाल्नु न। अब तपाईँ त स्टुडियो सञ्चालक भएर बस्नुभयो, हुन त राधिका दिदीको पनि त्यो एउटा केही न केही then होला यो भित्र होइन? र कस्तो भइरहेछ यो व्यवसाय चाहिँ, कसरी सम्हालिराख्नु भएको छ
अब यो व्यवसाय सम्हाल्नु आफैमा एकदम गाह्रो कुरा हो। त्यसमाथि पनि अहिलेको यो परिवेशले झन् धेरै गाह्रो बनाएको छ। अब समय हेरौँ पर्ख्यौँ, केही न केही उपाय त निस्केला नि भन्ने खालको कुराहरू भइरहेछ। अब सङ्गीत फिल्डमा त्यति नराम्रो त छैन, सङ्गीत व्यवसाय राम्रै हो हुन चाहिँ। हामीले स्टुडियो लगभग लगभग राम्रै चलाएको महसुस गरेको हो गर्न चाहिँ, तर यो अहिलेको यो लकडाउनले गर्दा थोरै कठिन चाहिँ भएको छ।
लकडाउनले?
हेरौँ राम्रै होला।
ओके, यो त तपाईँको अर्को नेक्स्ट पार्ट भयो। तपाईँ सुरुवातदेखि नै सङ्गीतकार हुनुहुन्थ्यो राधिका हमाललाई मन पराउँदादेखि?
सङ्गीतकारै त नभनौँ, सङ्गीतमा असाध्यै रुचि राख्ने मान्छे, एकदम गीतहरू धेरै सुन्ने। अनि त्यसपछि मैले 2 क्लास पढ्दादेखिबाट मादल बजाउने गर्थेँ र बाँसुरी बजाउने गर्ने।
वाद्यवादक हुनुहुन्थ्यो?
हजुर, म म्युजिसियन जस्तो थिएँ सानो सानोमा। अब गाउँमा अब चलिहाल्ने नि होइन, मादल बजायो बाँसुरी बजायो चलिहाल्ने, रोल्पाली धुन बजाउने, दङ्गाली धुन बजाउने होइन, त्यो गर्दै गर्दै त्यसरी गरियो। अनि पछि त्यो चाहिँ अब सायद अब त्यो कर्म त्यसरी नै गर्नुपर्ने भएर त्यसरी बेस बन्यो होला सायद मेरो। त्यो खालको माहौलबाट सङ्घर्ष गर्दै गर्दै आउँदाखेरि यो सङ्गीत फिल्डमा जे होस् सङ्घर्ष गर्ने कोसिस गरिराखेका छौँ। र अब राधिकालाई मन पराउने, राधिकासँगको सहकार्य गर्ने क्रममा चाहिँ म सारङ्गी वादक थिएँ भन्नुपर्छ मैले, किनभने सबैभन्दा मैले सुरुमा स्टुडियोमा बजाएको बाजा चाहिँ सारङ्गी हो।
यो त तपाईँको सङ्गीत पाठको कुरा भयो। अब म राधिका दिदीतर्फै दोहोरिहालेँ। जस्तो तपाईँले चाहिँ कसरी रोज्नुभयो? अब हमाल तपाईँ होइन, अब यो इन्टरकास्टको कुरा थोरै जोडिहालौँ न। यो अन्तर्जातीय विवाहको विषयमा धेरै कलाकारहरू विज्ञ पनि हुनुहुन्छ होइन, अन्तर्जातीय विवाहलाई मन पराउनु पनि हुन्छ, किनभने कलाकारले तोडेको हो, यो सुरुवात गरेको हो र आज धेरैले अन्तर्जातीय विवाहलाई स्वीकारिराखेका छन्। थोरै बताइदिनुहोस् न कसरी चाहिँ सुरु?
अब उहाँको र मेरो चाहिँ नाम मिल्ने, अब गृह जिल्ला त एउटै भइहाल्यो होइन। नाम चाहिँ हाम्रो चाहिँ राधाकृष्ण, राधाकृष्ण, कृष्णलाई मनपर्ने राधिका अरे होइन। अनि त्यसपछि अब मेरो आदरणीय जेठाजु दाई इन्द्रयात्री, उहाँले चाहिँ एकदम अब हाम्रो यो सङ्गीत क्षेत्रमा हाम्रो आउने जाने क्रम हुन्छ नि, अब रेकर्डिङको क्रम अब त्यो चाहिँ बढ्यो होइन। अनि एकदम राम्रो, एकदम अनुशासित, पढे लेखेको होइन, एकदम सबैको आँखामा त्यो जिल्लामा चाहिँ सबैको आँखामा परेको मान्छे। उहाँ चाहिँ पहिला टिचर पनि होइसिन्थ्यो होइन।
ए भनेको
त्यसपछि अब यो चाहिँ के त यो लेख समय भेट चाहिँ अब एउटै जिल्ला भइहाल्यो, अब प्रोग्रामको सिलसिला रेकर्डिङ न उतिखेर चाहिँ हाम्रो लगभग लगभग 4-5 घन्टाको बाटो हो, तर रोल्पा एउटै हो।
समय कसरी थियो, कसरी भेट चाहिँ कसरी भयो, कति कति टाढा नजिक तपाईँ रोल्पा डोल्पा एउटै
अनि गैरी गाउँ चाहिँ अहिले त अब 2 घन्टामा पुगिन्छ, बाटो सब जोडिहाल्यो होइन। अनि रेकर्डिङको क्रममा चाहिँ हामी काठमाडौँसँगै आउने जाने त्यस्तो। अनि त्यसपछि एउटा चाहिँ के हो त भाग्यले जुराएको पनि हो कि अब हुन्छ नि ख्याल ख्यालमा स्याल पल्टेको र एकदम राम्रो जीवनसाथी चाहिँ मैले एकदम पाएँ। यसमा ठुलो भूमिका चाहिँ मेरो आदरणीय जेठाजु दाईको नै छ एकदम।
सोझा कत्तिका हुन् कि छुच्चा हुन्?
फसाइहाल्ने है, ठिक छ, एकदम राम्रो, एकदम सोझो।
फसाइहाल्ने
अझ भन्नुपर्दा त कस्तो नि अब छोरा मान्छेहरूले हुन्छ नि अलिकति यताउता खाने रमाइलो गर्ने हुन्छ नि, त्यस्तो त्यो खराब खराब बानी केही छैन, त्यसलाई अलिकति खराब भनिन्छ होइन।
मगरको छोरा त अझ है।
तर मेरो चाहिँ घरमै मेरो ससुरा बुवाले चाहिँ मगर समुदाय भए पनि त्यहाँ चाहिँ जाँड रक्सी चाहिँ अलाउड छैन, त्यहाँ चाहिँ प्रवेश निषेध हो हाम्रो गाउँ चाहिँ। मेरो आदरणीय चाहिँ ससुरा बुवा मानबहादुर पुनज्यू, यतिखेर सम्झिन पनि चाहन्छु, उहाँ चाहिँ हाम्रो आदर्श व्यक्ति पनि हो होइन। अनि हाम्रो चाहिँ एकदम त्यस्तो राम्रो परिवार होइन, शिक्षित परिवार, त्यहाँ स्कुल स्थापना गरेकै हाम्रो ससुरा बुवाले होइन। अनि त्यसपछि जे होस् अब लेखाना पनि हो, नाम पनि जुरेको, सबै कुरा मिल्यो।
मिल्यो।
त्यही हो। अब विवाह गर्दाखेरि चाहिँ मेरो यताबाट चाहिँ कोही पनि आउन नसकेको अवस्था, म एक्लै थिएँ होइन।
किन, कारण के थियो?
त्यति कारण त त्यस्तो कुनै पनि अब्जेक्सन चाहिँ कुनै पनि होइन होइन त्यस्तो त छँदै छैन होइन, न घरबाट न यताबाट।
यो अर्को जातसँग गयो भने
फेरि म फेरि यताको पनि म घरै भन्छु क्या, किनभने यता मेरो दाइ भाइ चाहिँ नभएको, मेरो मम्मीको क्रिया पनि मैले नै गरेको हो, दागबत्ती हजुर दागबत्ती नि मैले नै दिएको हो।
भनेको छोरा बन्नुभयो तपाईँ।
मेरो मम्मीको इच्छा पनि त्यही थियो। फेरि हामी चार बहिनी, तर मेरो चाहिँ साइली हो होइन, उसले गरेपछि म चाहिँ स्वर्ग जान्छु है भन्ने एउटा हुन्छ नि जीवितमा पनि एउटा आशा त्यस्तो खालको थियो। त्यही भएर कुनै अब्जेक्सन
यो दिदी मैले थोरै जोडिहालेँ, त्यही कारण पनि तपाईँले सन्तान पनि एउटा मात्र, त्यो पनि छोरी मात्रै, साकिरा मात्रै जन्माउनु।
सकिन मात्रै। अब हुन त मेरो मात्रै भन्दा पनि अब उहाँको पनि सरकारको पनि ऊ नै हो होइन।
हजुर,
ओके हुन्छ, ठिकै छ। अब आखिरी सन्तानै नभएका जोडीले पनि आफूलाई एकदम हुन्छ नि एकदम खुसीका साथ आफ्नो जीवन बिताइरहनु भएको हामी देख्छौँ कि कति। अब चाहिँ सकेसम्म त दुईवटा सन्तान ईश्वरको वरदान भन्छन् होइन।
ईश्वरको वरदान भन्नु तपाईँले चाहिँ एउटा सन्तान ईश्वर।
अनि पहिलाका मान्छेले चाहिँ के भन्नुहुन्थ्यो, सन्तानले डाँडा काँडा ढाकुन्। तर खासमा चाहिँ हुन्छ नि अब कहिलेकाहीँ चाहिँ एउटा शक्ति जनशक्ति चाहिन्छ नि,
समय परिवर्तन हुँदै गयो।
हजुर,
त्यतिखेर चाहिँ सन्तानले डाँडा काँडा ढाकेको ठिक हुँदो रहेछ। तर म गर्छन् भन्ने।
कसैले सपोर्ट नगर्दा होइन, छोराछोरीले मात्रै सपोर्ट गर्दा
तर अहिले उहाँ चाहिँ हाम्रो लागि सबै कुरामा धेरैवटा सन्तान जस्तै काम, सबै पढ्ने पनि राम्रो।
ओके,
उहाँले चाहिँ अब यो लकडाउनभरि चाहिँ मलाई बाइक कुदाएर मेरो गीत गाउने ठाउँमा पुऱ्याउनुहुन्छ, त्यस्तो खतरा हुनुहुन्छ।
टिकटक चलाउन सिकाइदिनु भयो।
सिकाइदिनु भयो, बाइक चलाउन आउँछ, बाबाको बाइक चलाएर मजाले पुऱ्याउने मलाई, छोराछोरी सबै के उहाँ नै, साथी पनि।
छोरा अहिले छोरा नै सबै। ओके सकिरा, अब जस्तो मम्मीले यो भनिरहँदाखेरि तपाईँलाई सोधिहालेँ, तपाईँलाई चाहिँ रहर थियो अलिकति सानो हुँदाखेरि त भाइ खेल्ने रहर या बहिनी खेल्ने रहर हुन्छ नि, त्यो चाहिँ रहर गर्नुभयो तपाईँले?
त्यस्तो मैले कहिले गरेन,
माग्नु भयो अरे नि त, एकचोटि भन्नुभएको थियो
त्यो महसुसै भएन सायद।
म चाहिँ भएन सायद,
अब हामीले पनि त्यो माहौल बनाउन सकेनौँ, बनाइएन।
माग्ने भन्दा नबनाउने भन्ने खालको उहाँ चाहिँ।
म चाहिँ नबनाउने पक्ष
ए माया कम हुन्छ भनेर।
होइन। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि बच्चैदेखि अहिले पनि लाग्छ होइन, म एक्लो छोरी हो झन् त्यही माथि होइन, I can do everything for them, म यहाँहरूलाई सुखी बनाएर राख्न सक्छु भन्ने विश्वास छ, त्यही भएर
कति कति ट्यालेन्ट, कति बाठो। मैले त बद्री दाई पछिको एउटा अलिक चलाक छोरी तपाईँको देखेँ।
धन्यवाद छ मेरो आदरणीय चाहिँ बद्री पङ्गिन दाई, निवर्तमान अध्यक्ष पनि हो हाम्रो प्रतिष्ठानको, त्यो संस्थाको म चाहिँ केन्द्रीय महिला उपाध्यक्ष हो होइन। जे होस् अब हामी यो क्षेत्रमा लागेका धेरैजसो कलाकारहरूको छोरी र एउटा मात्रै सन्तान पनि भएका धेरै छौँ।
टाठा तिनै सन्तान, एउटा छोरी होइन, टिका दिदीको त छोरा नै हुनुहुन्छ,
बिमा आदरणीय बिमा कुमारी दुरा दिजूको पनि एउटै छोरी, बद्री दाईको, मेरो हजुर धेरै हजुर हजुर हुनुहुन्छ, दुई भएन उहाँको त।
दुई बहिनी
अनि जे होस् एउटै छोरी, एउटा सन्तान भएको छोरी, धेरै कलाकार साथीहरूको चाहिँ एक सन्तान ईश्वरकै वरदान फेरि त्यो एकदम।
देवी दिदीको नि एउटा छोरा, पूर्णकलाको एउटा छोरी होइन। ईश्वरको वरदान बनाइदिनु भएको छ। ओके, तपाईँलाई चाहिँ के लाग्दैन जस्तो मम्मी पनि व्यस्त, बाबा पनि व्यस्त, आफ्नो चाहिँ समय होइन अलिकति बाबा मम्मीसँग चाहिँ व्यतीत गरौँ, उहाँहरूसँग चाहिँ केही गरौँ होइन, केही अतिरिक्त क्रियाकलापहरूमा। अरूको साथीहरूको त बुवा मम्मीसँगै हुनुहुन्छ, साथमा हुनुहुन्छ भन्ने सुन्नु होला नि त, तपाईँले त घरमा बस्दा पनि होस्टेलमा बसे जस्तो फिल होला, त्यो हुन्छ कि हुन्न?
त्यस्तो कहिलेकाहीँ हुन्छ होइन। अनि त्यसपछि अब त्यो मनले सोचिरहन्छ नि, दिमागले के भन्छ भन्दाखेरि होइन, they are doing for me, त्यो उहाँहरूले मेरो लागि गर्दै हुनुहुन्छ, मेरो फ्युचर ब्राइट होस् भनेर। अनि त्यही भएर त्यस्तो लागेपछि पनि फर ए फ्यु सेकेन्ड त्यस्तो लाग्छ, अनि त्यसपछि ब्याक टु नर्मल लाइफ, त्यही हो।
भिनाजुलाई चाहिँ कहिलेकाहीँ फिल होला नि, जस्तो छोरी पढिरहेछ एउटा एक हिसाबले आफू त राम्रोसँग पढ्न पाएको भए आज पाइलट, इन्जिनियर या कुनै पेसामा भइन्थ्यो, आज किन चाहिँ मिक्सिङ गरेर बस्नु पर्थ्यो भन्ने काहीँ काहीँ ठोस पर्ने त्यो स्वभावहरू मानव स्वभावमा हुन्छ नि त, यस्तो यो पढ्न पाइनँ भन्ने पछुतोपन चाहिँ हुन्छ कि हुन्न? जस्तो छोरी पढिरहेछ, छोरीलाई चाहिँ राम्रो बनाउँछु भन्ने खालका त्यो पछुतोपन आफूभित्र चाहिँ हुन्छ कि हुन्न?
होइन, यस्तो छ, अब त्यो समय परिवेशले धेरै कुराहरू महसुस गराउने गर्छ। जति समय परिवर्तन हुँदै जान्छ, जे भोग्छ मान्छेले त्यो अनुसारको ऊ हुँदै जान्छ। सायद त्यो ग्रामीण लेभलबाट हुर्केर पढ्दै आउँदाखेरि मैले एटलिस्ट मेरो नामको अगाडि डाक्टर लेख्ने गरेर म पढ्छु भन्ने खालको थिङ्किङ थियो। समय परिवेश त्यस्तो थिएन हाम्रो जन्मिने हुर्किने समयमा। तर के छ भने अहिले जुन यो सङ्गीत फिल्डमा लागियो, मैले नामको अगाडि डाक्टर पिएचडी गरेर डाक्टर लेख्न नसके पनि लगभग सङ्गीत फिल्डमा चाहिँ एउटा सन्तोषजनक काम गरिराखेको छु भन्ने लाग्छ। कुनै बेला लाग्छ, अब कस्तो हुँदो रहेछ भने जब जतिखेर आर्थिक बढी हाबी भएको महसुस हुन्छ, सामाजिक परिवेश त त्यही छ नि त, सङ्गीत फिल्डमा लाएर कति पैसा कमायो, डक्टर इन्जिनियर पाइलटले कति पैसा कमायो, ठ्याक्कै जतिखेर पैसासँग दाँजी कम्पेयर हुन्छ त्यतिखेर चाहिँ यो नगरेर त्यो गरेको भए के हुन्थ्यो त, सायदै राम्रो हुन्थ्यो होला भन्ने टाइपको त हुन्छ, तर त्यो त्यस्तो मन पछुतो चाहिँ छैन।
सोधिहाल्छ होइन, कम्पेयर हुन्छ। ओके दिदी, अब मैले तपाईँलाई जस्तो भान्जीको कुरा पनि सुनेँ, भेनाको कुरा पनि सुनेँ, एक हिसाबले उहाँहरू पूर्ण सन्तुष्ट त हुनुहुन्छ, तर छोरीलाई चाहिँ आफ्नो पेसातिर नल्याउँ कि भन्ने भिनाजुको पनि काहीँ काहीँ कुरा आइहाल्यो मैले चुयाउँदाखेरि। तपाईँको पनि त्यही हो?
मेरो चाहिँ सबभन्दा पहिला एजुकेसन is everything भन्ने मान्छे हो है म चाहिँ। त्यही भएर उहाँले पहिला आफूलाई मनपर्ने हुन्छ नि, पहिला चाहिँ मैले पढ्नु पऱ्यो, त्यसपछि मन परेको चाहिँ जे भए पनि चाहिँ मलाई केही समस्या छैन।
तर राम्रै नाच्छिन् रे भन्ने कुरा आएको छ।
उहाँलाई राम्रो नाच्ने अनि गीत पनि राम्रो, मसँग कोरसहरू पनि गाउनुभएको छ यहाँले होइन, दोहोरी पनि अर्को यस्तो आधुनिकहरूमा पनि कोरसहरू पनि जे राम्रो छ।
ए हो, दोहोरी नै? तर उहाँ त इङ्ग्लिस गीत गाउनुहुन्छ अरे भन्ने हल्ला बाहिर
एकदम इङ्ग्लिस गीतहरू गाउने होइन, तर यस्तो लोकदोहोरी पनि फेरि राम्रै मन पराउने मान्छे।
मन पराउनु हो।
अनि उहाँलाई जे जुन गर्न मन छ त्यसमा मैले चाहिँ रोक्दिनँ, तर यही गर्नुहोस् पनि म भन्दिनँ फेरि।
ओके, जस्तो सकिराले चाहिँ दोहोरी गाउन सक्ने पछिको त्यो लक्षण देख्नु भएको छ कि छैन?
मेरो अब मैले चाहिँ
कोहीको हुन्छ नि म त आमाको बिडो थाप्छु भन्ने हुन्छ
थाम्छु एकदम। खै मैले त्यस्तो चाहिँ अलिक देखेको छैन, किनभने अब मेरो म चाहिँ एकदम अब लोकगीत होइन अब, तर उहाँले चाहिँ हुनै छैन
उनी यत्रो हुँदाखेरि गाउनुहुन्थ्यो? इन्ट्रेस्टै छैन।
इन्ट्रेस्ट चाहिँ अलिअलि देखाउनुहुन्छ मलाई, यसो यो हुन्छ नि अब सिकाउनु पर्यो होइन, यस्तो यो अहिले यो लकडाउनको बेला त हामी सँगै धेरै बस्यौँ नि त, नत्र पहिले त सँगै बस्नु नि नपाउने। अब कहीँ कहीँ प्रोग्राममा जाँदाखेरि चाहिँ मैले सँगै लिएर जान्थेँ धेरै ठाउँ चाहिँ। मैले उहाँको बिदा भएको बेला चाहिँ पोखरा, उता बझाङ होइन, पूर्वतिर पनि हामी गएको छौँ, गएको छौँ।
महोत्सवतिर तपाईँले लिएर जानुभयो
चाहिँ त्यो फ्लाइटमा पोखरा जाँदाखेरि साह्रै फ्लाइट हल्लियो तर बरु मलाई डर लाग्यो, उहाँ चाहिँ डराउनु भएन, मलाई अचम्म लाग्यो। त्यो चाहिँ पहिलोचोटि चढ्नु भएको थियो है त्यतिखेर, तर पनि हो एकदम आँटिलो आँटिलो हुनुहुन्छ।
भनेको आँटिलो छन् छोरी भन्ने तपाईँको। ओके, तपाईँलाई चाहिँ के छ एम? जस्तो मम्मी बाबाको रहर पनि एक हिसाबले होला, त्यो अहिले सोधौँला होइन, तपाईँको चाहिँ रहर के छ, के बन्ने सोच्नु भएको छ?
मलाई चाहिँ लाइक ड्याडी मम्मीको जुन पेसा छ नि दुवैको, मलाई चाहिँ त्यही दुवैमा जानु मन छ। लाइक सिङ्गर पनि अनि एरेन्जर पनि, म्युजिसियन पनि, दुवैमा इन्ट्रेस्ट छ।
मेडिसिन पनि। ओके,
अब ड्याडी मम्मी पनि त्यही फिल्डमा भएर होला होइन।
होइन केही गरी यो त तपाईँको जस्तो ड्याडी मम्मीको त्यो काम देखेर पनि हुनसक्छ, तर पढाइको हिसाबले चाहिँ अलिकति उच्च शिक्षा हासिल गर्दै गर्दाखेरि होइन म पढाइबाट चाहिँ डाक्टर, इन्जिनियर, पाइलट, नर्स यस्ता छन् नि त, हरेक चाहिँ डिपार्टहरू छन्, ती त्यतातिर जाउँ भन्ने चाहिँ तपाईँले कहिले सोच्नु भएको छ?
त्यतातिर भन्दा पनि त्यो डक्टर, इन्जिनियर, पाइलट भन्दा पनि ब्याङ्किङ सेक्टरतिर जाऊँ कि जस्तो लाग्छ। त्यो ड्याडी मम्मीको पेसा छोडेर होइन, ब्याङ्किङ सेक्टरतिर जाऊँ कि जस्तो लाग्छ। त्यो डक्टर पाइलट चाहिँ खासै इन्ट्रेस्ट छैन।
ओके, भनेको जे भए पनि एउटा बिजनेस पोइन्टमा चाहिँ आफू जोड्यौँ भन्ने चाहनु भएको छ।
हजुर,
ओके, तपाईँलाई यस्तो अलिकति मम्मी पनि एउटा राजनीति क्षेत्रलाई अलिक अँगाली राख्नु भएको मान्छे होइन, कलाकार मात्र नभएर अन्य पार्टबाट पनि अलिकति चिनिएको व्यक्ति भएको हुनाले मम्मीले जस्तो राजनीति गरिरहँदाखेरि चाहिँ म एउटा राम्रो राजनीतिक पोइन्टमा चाहिँ जान्छु भन्ने चाहिँ छ कि छैन?
त्यस्तो चाहिँ छैन है जस्तो लाग्छ।
मनपर्छ कि पर्दैन राजनीति?
किन भन्दाखेरि हाम्रो नेपालको गभर्मेन्टको पनि हेर्नु न, अहिले लकडाउन गर्नुपर्ने ठाउँमा लकडाउन खुलिरहेछ। So I don't like the way होइन, मलाई त्यो वे मन नै पर्दैन, त्यही भएर म त्यो बाटोमा जाँदिनँ पनि होला।
भनेको नेपालको राजनीति त्यति एकदमै गर्न लायकको छैन भने तपाईँको चाहना?
हजुर, अब किन भन्दाखेरि कोही कोही होला होइन, कोही कोही राम्रो होला, कोही कोही नराम्रो होला। तर
तपाईँलाई राम्रो राम्रो जस्तो तपाईँलाई त राजनीति मन परेन, तर त्यो ठाउँको मान्छेहरू त कोही न कोही त आफ्नो होइन यो व्यक्ति चाहिँ राम्रो छ है भन्ने कोही छ त्यस्तो? तपाईँलाई कसैको विचार मनपर्छ?
अब मैले न्युज स्युज हेर्ने गर्दिनँ होइन, I don't know about the field होइन, त्यही भएर मलाई त्यस्तो खासै त थाहा छैन। तर अब जसले राम्रो गर्छ, जसले आफ्नो लागि होइन जनताको लागि सोध्छ, त्यो मेरो लागि राम्रो। त्यही
दिदी जस्तो उनले भने जस्तै अहिलेको युवा पिँढीहरूले चाहिँ साँच्चै भन्ने हो भने नेपालको राजनीतिलाई त्यति धेरै केलाएर या निहालेर हेर्न सकेको छैन। जस्तो तपाईँकै बेलामा पनि यो नेताले केही गर्न सकेन अब म गर्छु भन्ने त्यो आँटले हामी लाग्थ्यौँ होइन, या यो एउटा पुस्ता थियो। तर अहिलेको पुस्ताले त्यो भनिरहँदाखेरि कता कता दुःख लाग्दैन? जस्तो नेपालको राजनीति चित्त बुझ्न सकेन, बालबालिकालाई त मन परेन या आफ्नो सन्तानलाई मन परेन भन्ने खालको लाग्दैन?
लाग्छ, जे होस् अब उहाँहरूको गुनासो प्रति चाहिँ कहिलेकाहीँ ध्यान आकर्षण पनि हुन्छ होइन। फेरि कस्तो भने अहिलेको जेनेरेसन पहिलेको जस्तो हामी जस्तो त्यस्तो एकदम धेरै दुःख गर्न चाहने होइन, अलि हामी त एकदम भित्रभित्र धेरै कम्पिटिसन गर्थ्यौँ नि त, त्यस्तो नगर्ने होइन, एकदम उहाँहरूलाई चाहिँ एकदम इजी लाइफ मात्रै उहाँहरूको लागि ठिक छ भन्ने त्यो छ कि त्यसले चाहिँ उहाँहरूलाई राम्रो बनाउन सक्दैन है।
फ्रिडम चाहियो
युवाहरू उहाँ लगायत सबै युवाहरू चाहिँ अहिले चाहिँ अब धेरैजसो चाहिँ विकृतितिर आकर्षण हुने होइन, अब चाहिँ अब नराम्रो चिजहरूको धेरै खोजी गर्ने होइन, अब खाने हुन्छ नि, अब उहाँहरूको लाइफस्टाइल नै एकदम धेरै डेन्जर छ क्या अहिले स्थिति होइन।
खोजी गर्ने उनको छ कि छैन यस्तोमा?
मैले त्यस्तो त पाएको छैन होइन, तर के त भने डर चाहिँ लाग्छ कि अब।
ओहो बिग्रिने हो कि
अनि अब हामी चाहिँ अहिले चाहिँ यो सहरमा मात्रै होइन, यो लाइफ चाहिँ गाउँसम्म गएको छ होइन, नराम्रो चिजहरूको प्रयोग गर्ने होइन। अब आमा बुवाहरूलाई चाहिँ हामी त भगवान् जस्तो मान्थ्यौँ नि त पहिले, आमा बुवालाई ठग्नु भनेको त अब त्यो इम्पोसिबल नै थिएन। अनि त्यो
थियो।
थोरै ठगेर ठग्यो भने चाहिँ गइयो
नट गइयो जस्तो होइन, अनि पोसिबल थिएन क्या अब मम्मी ड्याडीलाई त्यसरी केही गर्नै सकिँदैन थियो। तर अहिलेको बच्चाहरूलाई चाहिँ छल्न सजिलो, अब माध्यम पनि छ धेरै कुराहरू भन्ने पनि भयो।
छल्ला सजिलो। पढ्न गएको छु भन्दै नि भयो होइन।
अनि त्यो चाहिँ नगर्नुहोस् है, त्यो भनेको ठिक छ अहिले त आमा बुवालाई ठग्नु होला, तर त्यो ठगेको घाटा चाहिँ आफैले बेहोर्नुपर्छ पछि। त्यही भएर अहिले बन्ने बेला चाहिँ राम्रो बन्नुपर्छ, राम्रो कामको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उहाँ लगायत सबै अहिलेको युवाहरूलाई चाहिँ जो आउँदै हुनुहुन्छ नि उहाँहरू त भविष्यको कर्णधार हो नि त, यो देशलाई भोलि कहाँ लाने, के गर्ने, कसरी गर्ने भन्ने कुरामा त चाहिँ ध्यान दिनुपर्ने।
दर्शकहरूलाई होइन, बालबालिका युवा पिँढीहरूलाई ध्यान दिनै पर्ने अवस्था। ओके,
र उहाँको चाहिँ अलिकति मनपर्ने ऊ चाहिँ कहिलेकाहीँ चाहिँ गगन दाईको नाम चाहिँ कहिलेकाहीँ लिनुहुन्छ कहिलेकाहीँ चाहिँ, तर त्यति धेरै चाहिँ अब इन्ट्रेस्ट छैन उहाँलाई त्यति।
मैले आउँछ कि भनेर हो। गगन थापालाई भेट्नु भएको छ तपाईँले? मम्मी त अब त्यतैतिरको पार्टीतिर हुनुहुन्छ, यसो मम्मीले कुरा गर्नु होला नि त, तपाईँलाई मनपर्ने गगन थापाको बारेमा केही कुराहरू सुन्नुहुन्छ?
त्यस्तो त सोध्दिनँ, लाइक अब उहाँ राम्रो हुनुहुन्छ, उहाँले जनताको बारेमा सोच्नुहुन्छ भनिन्छ होइन, अनि हो र ए त्यो चाहिँ किप अन डुइङ भन्दैन है त चाहिँ हुन्छ, त्यति
ओके, भनेको तपाईँलाई मन परेको कुरा चाहिँ, जस्तो मम्मीलाई मन परेको कुरा तपाईँलाई पनि केही हिसाबले इन्ट्रेस्टमा पर्छ।
इन्ट्रेस्ट पर्छ।
ओके दिदी, अब एउटा गीत तपाईँको जीवन त टिकिराखेको र तपाईँलाई टिकाइराखेको गीत थियो, क्याम्पस पढ्न आउने सायद तपाईँको सङ्गीत यात्राको एउटा शुभारम्भ पोइन्ट थियो र आज पनि त्यो गीत हामीले सञ्चार माध्यममा बजाएन भने एहे किन बजेन भन्ने तरिकाले औँला उठाउनुहुन्छ, के दुश्मनी छ कि भन्ने तरिकाले औँला उठाउनुहुन्छ। भन्नाले यो भन्न खोजेको हो कि तपाईँको त्यो एउटा सिर्जनाले नै या तपाईँले गाउनुभएको एउटै गीतले तपाईँलाई यो ठाउँमा पुर्याइदियो र आज हरेक गीतहरू तपाईँका तिजका गीत हुन् या अन्य गीतहरू हुन् चर्चित भइदिए होइन। त्यो गीत एकचोटि गाइदिनुहोस् न, आम दर्शकलाई थाहा होस् यो गीत तपाईँले नै गाउनुभएको थियो, पशुपति शर्मासँगको यो सहकार्यता प्रशस्तै फापेको थियो भनेर।
एकदम धेरै धन्यवाद दिन्छु म। यो गीत चाहिँ अलिकति त्यस बेलाको परिवेशमा अलिकति डिफ्रेन्ट धारको पनि आइदियो कि। त्यतिखेर कस्तो हुन्थ्यो भने क्याम्पस लेभलमा लोकदोहोरी भन्ने हुन्छ नि, त्यो चाहिँ अलिकति लुकेर गाउनुपर्ने अलि हुन्छ नि, अब त्यहाँ चाहिँ अरू अरू गीत नै होइन त्यहाँ हाबी भइदिने, तर लोकदोहोरी इन्ट्री बनाएको गीत हो कि यो चाहिँ।
हो त,
म पशुपति सरलाई पनि सम्झिन चाहन्छु। तर त्योभन्दा अगाडि नै जस्तो अब अचम्मै राम्रो नाच्छे मौरीले, रातो साडी भुइँमा ढल्के जवानी, यो क्याम्पसबाट आउनेभन्दा धेरै अगाडिका हुन् कि, 62 हो नि, 62 63को गीत हो तिनीहरू, त्यो पनि उत्तिकै चलेको।
हो र, मलाई थाहा थिएन नि त्यो कुरा। फेरि
तर यो गीत चाहिँ 67 लगभग 66 67 सालको हो होइन, मन पराउनु भएको भएर यो चाहिँ ह्वात्तै अगाडि आयो, यही नै हो भन्ने भयो होइन।
यो चाहिँ युवा पिँढीले मन पराएको भएर
हुन्छ, म थोरै जस्तो हुन्छ हाम्रो आदरणीय दर्शक महानुभावहरूको लागि। ए भन्छन् आमा पढेछ छोरी, यता छोरी डुलैछु दिनभरि, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे बैसले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे बैसले।
यो गीत पनि अहिले टिकटकमा धेरै रुचाइएको छ। तपाईँलाई लाग्छ जस्तो कहिलेकाहीँ यो अहिले नयाँ प्रविधिहरूले पुराना गीतहरूलाई या पुराना कलाकारहरूलाई पनि फर्काएर ल्याएको छ भन्ने लाग्छ?
लाग्छ एकदम धेरै। मैले चाहिँ अरूको गीतहरूमा मैले पनि अहिले भर्खरबाट उहाँले नै सिकाएर टिकटकमा अलिअलि गर्छु होइन। एकदम धेरै पुराना गीतहरू पनि चाहिँ आइरहेको छ। हामीले अब हुन्छ नि डुम्रे महोत्सवमा कति गइयो होइन तनहुँमा, त्यो गीत हामीले थाहा पाएनौँ, तर अहिले टिकटकले गर्दा दाइ कहाँको, दमौलीको, म डुम्रे बजारको, त्यस्तै टाइपको होइन। धेरै पुराना गीतहरू पनि हामीले चाहिँ हेर्न पाएका छौँ।
खोजी खोजी हेर्नु या तपाईँका गीतहरू पनि तपाईँलाई रियाज गर्दैछ।
हजुर, एकदम एकदम।
ओके, अब नानीले पनि गीत गाउनुपर्छ। अब आज भान्जीको स्वर कस्तो रहेछ टेस्ट पनि होस् दोहोरी गीत। मम्मीको मनपर्ने गीत तपाईँलाई कुन हो?
मलाई अब सबै मनपर्छ मम्मीको त।
एउटा कुन भन्नु न।
एउटा अब त्यही फेसबुकले बनायो साथी, त्यही हो।
ल गाइदिनु न, उहाँलाई त फेरि खुब मनपर्ने गीत
फेसबुकले बनायो साथी, ए झोरले भन्ने होइन, ए त्यो मनपर्छ हजुरलाई?
सरले
ओहो नि, ल गाउन त सँगै।
ल गाइदिनुहोस् न।
हस् स्टार्ट कहाँबाट गर्ने?
ल हिजो लेखेँ हलो हाईबाट गाउँ ल।
हस्।
हिजो लेखेँ हलो हाई आज मिस you लेखेँ, यही किसिमले चक्कर चले के के हुन्छ के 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 हुन्छ के के,
हेलो हाई, आज miss you लेखे, के के हुन्छ के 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 हुन्छ के के, फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजलो झुर्ले है, तिमी आऊ
फोनमा झोरले तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है।
म आउँछु काठमाडौँबाट, भेटौँला कुटोलमा ओर्ले है।
शब्द कन्फ्युज रहेछ, लय चाहिँ ठिक छ है।
अब तपाईँले के भन्नुहुन्छ त?
यो गीतले पनि तपाईँलाई धेरै 2-3 वर्ष चाहिँ अलिकति ग्याप भएको हो कि भन्ने महसुस दर्शकले गर्दाखेरि फ्याट्ट यो गीत फेरि चलिदिँदाखेरि होइन तपाईँलाई जे होस् फेरि रिब्याक चाहिँ गरिदिँदै।
राम्रो, एकदम एकदम राम्रो गराएको थियो। हाम्रो बालचन्द्र बराललाई पनि सम्झिन्छु मैले नै, उहाँलाई बधाई पनि छ र मैले लेखिदिएको गीत हो यो चाहिँ।
बालचन्द्रजी वैवाहिक जीवनमा बाँधेका बालचन्द्र, हजुर
र जस राम्रो हुन त थुप्रै गीतहरू अरूको हुन्छ नि, धेरै गीत गाउने मैले, तिजो गीत त झन् कति धेरै गाउने, तर आफैले लेखेको गीत चाहिँ सजिलो हुने रहेछ क्या गाउँदाखेरि पनि, स्टेजहरूमा पनि होइन।
तपाईँले आफै लेखेको गीतहरू कुन कुन चल्यो?
जस राम्रो ढल्क्यो जवानी चल्यो, माता भवानी ढल्क्यो जवानी, त्यसै गरेर Thank you thank you.
त्यो पनि गाइदिनु न, त्यो मलाई एकदम मनपर्ने गीत।
यता हेर्नुहोस् म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी। यसमा चाहिँ के थियो भने त्यो जवानी ढल्क्यो जवानी भनेर पहिलोचोटि कोरस राखेर दोहोरीमा होइन, कोरस राखेर जे होस् उहाँले नै एरेन्ज गरेको हाम्रो मेरो सरकारले।
ए फर्स्ट नै उहाँले एन्सर गर्नुभयो।
हजुर एरेन्ज। अब उहाँ चाहिँ राम्रो रेकर्डिस्ट पनि होइन, काठमाडौँ डिजिटलमा उहाँ
त्यो काठमाडौँ डिजिटल भनेको टप थियो त्यो बेलाको।
एकदम टप, उहाँहरू चाहिँ एकदम व्यस्त, त्यस्तो व्यस्तताका बावजुद पनि अत्यन्तै राम्रो गरेर त्यो चाहिँ ढल्के जवानीको एरेन्ज गरिदिएको। अनि कोरस पनि हालेर मैले चाहिँ आफूले लेखेको। अनि यता हेर्नुहोस् म अलि बेग्लै छु एक्लै छु भन्ने कुरा चाहिँ कुरा मात्रै हो, गीत त्यो चाहिँ महोत्सवहरूमा चल्छ रमाइलो होइन।
यो कतिको पर्दै जस्तो भेना। अब उहाँ त एउटा राम्रो आर्टिस्ट होइन, बाहिर धेरै हिँड्नुपर्ने, तपाईँलाई नै कतिपय त समय दिनु भएन होला, पार्ट त एउटै थियो तैपनि कति शङ्का त यो समय चाहिँ जस्तो श्रीमान पनि कलाकार श्रीमती पनि कलाकार भएकोहरू चाहिँ अलिक बढी शङ्कालु नै हुन्छन् रे भन्ने कुराहरू पनि आउँछ। तपाईँले चाहिँ कतिको शङ्का गर्नुभयो?
अनि त्यो कहिले पनि लागेन। सबैभन्दा ठुलो कुरा विश्वास हो।
हजुर,
राधिकाले मलाई राम्ररी चिनेको र मैले राधिकालाई राम्ररी चिनेको भएर त्यो अविश्वास त कहिले पनि भएन। तर एउटै पाटो भएर पनि सँगै बस्न अलिक नमिल्ने पाटो परेछ हाम्रो चाहिँ। म भित्र बसेर काम गरेको गरेँ, राधिका बाहिर हिँडेको हिँडे हुनुपर्ने जस्तो, त्यस्तो लाग्दैन, कहिले पनि लागेन त्यस्तो।
जस्तो उहाँ त देश विदेश धेरै घुम्नु भएको गायिकाको रूपमा पनि हुनुहुन्थ्यो, हुनुहुन्छ पनि। यो लकडाउनले चाहिँ अहिले हुनुहुन्न होइन, नत्र त अब यो समय पनि उहाँलाई हामीले इन्टरभ्यू लिन पाउने त्यो परिस्थिति पनि थिएन। त्यति धेरै व्यस्त गायिका आफ्नो श्रीमती हुँदाको गर्व, जस्तो काहीँ कतै कुराहरू गर्ला नि फलानाको श्रीमती त राधिका हमाल भनेर यतो गाउँतिर होइन या यतै सहरतिर पनि कोही कसैले भन्दाखेरि चाहिँ गर्व कतिको लाग्छ?
एकदम गर्व लाग्ने। तर एउटा दुःखको कुरा के थियो भने राधिकाको हस्बेन्ड हो भनेर ल कमैले चिन्ने होइन, मेरै अगाडि राधिकाको बयान गरिराख्ने कि म अर्कै हो जस्तो गरेर त्यो बेला चाहिँ गौरव लागिराख्ने, तर म श्रीमान हो भन्ने कुरा नथाहा पाउँदा त्यो अनौठै लाग्ने चाहिँ भने
हजुर अब उहाँहरूको लागि चाहिँ एउटा सरप्राइज पनि भन्नु होइन,
सर एकदम सरप्राइज।
अनौठो अनौठो घटनाहरू घटेको छ त्यस्तो कुरामा चाहिँ।
ए कस्तो भन्नु त?
अब काठमाडौँ डिजिटलमा उहाँ चाहिँ रेकर्डिस्ट होइन, त्यसपछि अब कुनै कुनैलाई चाहिँ भोकल त मन पर्यो, भोकल रेकर्ड त गर्नुहुने भयो, मान्छे पनि मन पराएर दिने त्यो गाउनलाई, त्यस्तो खालको पनि हुँदो रहेछ।
ए भनेको राधिका हमाल चाहिँ मलाई मनपर्छ, यस्ता केटी चाहिँ बेगर पायो।
अनि त्यसपछि अनि त्यसपछि
नभन्ने तर त्यो व्यवहारमा देखिने
व्यक्त नगर्ने तर व्यवहार। अनि जब रेकर्ड भइसक्यो अनि त्यसपछि अब हुन्छ नि, अब सबै अब लिने हुन्छ नि, अब आर्थिक लिने यताउता भइसके पछाडि पछि चाहिँ मेरो हस्बेन्ड उहाँ भन्ने कुरा थाहा भएपछि त्यसपछि त्यो गीत अन्तै लगेर भोकलै काटेर अर्को भोकल राखेको कि त्यस्तोसम्म पनि मलाई चाहिँ परेको छ।
अर्कैको भगमा मार्केटमा आएपछि
अनि मलाई चाहिँ हो कतिसम्मको चाहिँ बिचरा क्रेजी हुनुहुन्थ्यो रहेछ।
त्यो छुट्टै रमाइलो छ त्यो चाहिँ।
उहाँले भोकल काट्दा नि मलाई रिस उठेन क्या, तर अचम्म चाहिँ लाग्यो, मन पराएर हालेको रे होइन। अनि गीत त राम्रो थियो, राम्रै भएको थियो। त्यो सुन्दाखेरि चाहिँ मलाई अनौठो लागेको थियो, त्यस्तो होइन नि त।
भनेको त्यस्ता पलहरू पनि भयो तपाईँको।
ओहो नि।
यो त एक खालको फ्यानहरूको कारण पनि हुने कुरा हो जस्तो बिनाजु तपाईँले पनि त्यो महसुस गर्नुभयो होला। एउटा नेपाली लोकदोहोरीको इतिहास रच्नका लागि जुन रूपमा भूमिका उहाँहरूको थियो त्यो समय, जो कोही पनि उहाँको लागि या उहाँहरूको फ्यानहरूको लागि त उहाँहरू त एकदम भगवान् जस्तो महसुस हुन्थ्यो। फ्यानहरूले पनि त्यो सोचेर आउनुहुन्थ्यो होला सायद होइन, ओहो भेट्न पाए या उनी चाहिँ आफूले मन पराएको व्यक्तिसँग गीत गर्न पाए भन्ने हुन्थ्यो नि त। त्यो एक हिसाबले त्यति चिजहरूलाई पनि आफूले शङ्काको रूपमा लिनु चाहिँ भएन।
मैले त्यो लाग्दै लागेन। अब कस्तोसम्म पनि भयो भने म रेकर्डिस्ट, गीत रेकर्डिङ गर्नुपर्ने, राधिका गायिका, राधिकाले भित्र गएर गाउनुपर्ने। अनि नानी चाहिँ एकदम सानो नि त भर्खर, अब त्यो अब भर्खर खेल्ने हिँड्न सक्ने भएको, टुकुर टुकुर हिँड्न सक्ने भएको त्यो बेला चाहिँ अनि कस्तो मानेको त यसको बाबा को हो भनेरसम्म अब त्यो सोध्नु भयो होइन। अनि त्यसपछि कतिपयले म बाबा हो भन्दा नि ए हो र साँच्चै हो भन्ने टाइपको, जसको अलग टाइपको अनुभव चाहिँ भएको छ।
ओके, तपाईँले चाहिँ जस्तो बाबा मम्मीको माया पूर्णत रूपमा पाउनु भएको यो लकडाउनमा मात्रै होला होइन?
सानो छँदा त अब 3-4 वर्षसम्मै अब राधिकाको मात्रै प्रोग्राम हुँदा पनि मैले बोकेर थुप्रो जिल्लाहरूमा म थुप्रो प्रोग्राममा गएको छु। तर अब ठुलो भइसकेपछि त अब आफ्नो खुट्टामा उभिन सक्ने भएपछि कम्तीमा आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने हिसाबले पनि अलिकति जिम्मेवारी वहन गर्न लगाउन कोसिस गरियो। त्यो गर्दाखेरि चाहिँ अलिकति बच्चालाई चाहिँ अब नेगेटिभ ग्यापिङ भन्दा पनि बच्चालाई अलिकति नकारात्मक जस्तो सोच, बुवाले पनि टाइम नदिने, मम्मीले पनि टाइम नदिने भन्ने जस्तो चाहिँ त्यो हुँदो रहेछ।
ग्यापिङ गर्नु
त्यो भएर महसुस नभएको होला होइन।
ठुलो भएपछि त यही हो, लकडाउनमै सँगै बस्न पाएको, रमाइलो गर्नु पाएको हाम्रो लागि।
तर एकदम सुनौलो टाइम हो हाम्रो लागि यो चाहिँ, एकदम।
हो। ओके, यो सिक्ने समय पनि भयो नि त बाबुआमाको माया। हामीले त यो समयमा यो बेला त बाबुआमाको माया भन्ने नै थाहा हुन त, बाबुआमा खेतीपातीमा हुन्थ्यो, हामी स्कुलबाट आउँथ्यौँ, खाना खाउँथ्यौँ, बाख्रा गोठालो जान्थ्यौँ होइन, त्यही स्थिति थियो।
त्यही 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 नै हुन्थ्यो।
तैपनि अब अहिलेको बालबच्चाको लागि चाहिँ सकभर मायाको त्यो अनुभूति चाहिने रहेछ कि
एकदम होइन, चाहिन्छ पनि र बुवा आमाले त्यो कर्तव्य निभाउनु पनि पर्छ। किनभने बच्चा हो, बच्चाले त अब हरेक कुराहरू त्यो संस्कारको कुराहरू उठाइ बसाइ खा हुन्छ नि। माया सबभन्दा धेरै बढी माया ममता चाहिने नै सानो उमेरमै हो। तर अब त्यस्तै संजोग पर्यो, अब टेक्निकल पार्टको म भित्रै बसेर बाहिरको घाम कतिखेर आएर कतिखेर अस्तायो भन्ने नै थाहा नपाउने म, राधिका चाहिँ कतिखेर रात परेर कतिखेर उज्यालो भन्ने नै थाहा नपाउने जस्तो प्रोग्राममा हिँडेको हिँडेँ, राति पनि गाडीमा हिँडेको छ, बिहान पनि हिँडेको छ, घरि प्लेनमा घरि, त्यसले गर्दाखेरि व्यस्तताको बावजुद पनि अब टाइम दिने कोसिस त गरेकै हो।
तर उहाँ चाहिँ अत्यन्तै चाहिँ के भन्छन् सबै कुराबाट एकदम राम्रो हुनुहुन्थ्यो कि। अब सानैबाट एउटा फर्स्ट कुरा चाहिँ म के भन्छु भने उहाँको नाम सफल रहनुमा, सक्सेस रहनुको कारण पनि त्यही हो। उहाँ जन्मेपछि हामी पहिल्यैदेखि लाग्यौँ सङ्गीतसँग, तर उहाँको आगमनपछि हामी एकदम धेरै एकदम सफल भए होइन।
तपाईँलाई एकदम सफल हुनु। ओके, जस्तो भिनाजु मैले यो तपाईँले यो भनिरहँदा मैले जोडिहालेँ, जस्तो उनी जन्मिसकेपछि नै तपाईँका गीतहरू चलेका थिए त्यसो भए, तर धेरैले चाहिँ त्यो समयमा न्युज बनाउँथे कि मैले भिनाजुलाई जोडेको न्युजमा के आउँथ्यो, म पनि झुकिएको थिएँ कि अब दिदीको गीत अधिकांश पशुपति दाईसँग आउने होइन, र लगभग लगभग अधिकांशले
अनि झन् धेरै हो एकदम।
हजुर,
पशुपति शर्माको प्रेमिका हुन् राधिका हमाल भनेर पनि न्युजै बन्थ्यो। त्यो समाचारहरू हेर्नुभएको थियो?
त्यो मैले हेरिनँ र त्यो लाग्दैन थियो, किनभने पशुपति सर र हामी साथीभाइ जस्तो हामीले लामो टाइमसम्म छलफल गरेर शब्दको बारेमा, लयको बारेमा छलफल गरेर हामीले एरेन्जिङ गर्थ्यौँ। हामी उहाँको कोठामा गएर खाना खाने, उहाँहरू हाम्रो कोठामा आएर खाना खाने, एकदम घनिष्ठता थियो र छ पनि अझै पनि
अनि तपाईँहरूलाई त शङ्का लाग्दैन थियो, त्यो थाहा छ, मतलब यो जस्तो समाचारहरू मिडिया त्यो बेला त केही लेख्यो कि त्यो हो नै भन्ने हुन्थ्यो त्यो समय।
हुन्थ्यो, त्यो हुन्थ्यो। तर अब त्यो त्यसरी नेगेटिभ ल्याइएन, किनभने अब त्यसले सायद के एक आध रूपमा अब प्लस गर्यो होला पनि, त्यसले चाहिँ बाहिरी रूपमा अब के गर्यो भन्ने कुरासँग सरोकार राखिनँ मैले चाहिँ, त्यो राख्नु पनि भएन होइन। अनि त्यसले गर्दा हाम्रो बिचको अन्डरस्ट्यान्डिङ के थियो भन्ने कुरा हामीले मात्रै थाहा थियो त्यो कुरा चाहिँ। अनि त्यसले गर्दा त्यो लेखाइले केही फरक पर्दैन।
त यस्तो पनि भयो नि त फेरि तपाईँ श्रीमान भन्ने कसैलाई थाहा भएन, त्यो कारण पनि शङ्का भयो।
अब मैले आज यति समय यति प्रयास गरेँ, लगभग 3 वर्षपछि सफल हुँदैछु कि यो जोडीलाई एकसाथ इन्टरभ्यू लिन।
मेरो पनि छ है त्यसमा हात, मेरो पनि हात छ।
यहाँ तपाईँको पनि छ हात त।
होइन, म बोल्न अलिकति नसक्ने, अलिकति लजालु स्वभावको टाइपको भएको भएर अनि बोल्दै गयो, म यो विषयले टक्कै पोइन्टेड गरेर बोल्छु है भन्यो, अनि अर्कैतिर जाने त्यो टाइपको भएर अनि मैले दिँदाखेरि इन्टरभ्यू नै राम्रो हुन्न भने किन दिने भन्ने टाइपको लाग्यो।
अनि यो के बोल्नु भएको त? तर आज एकदमै रमाइलो भएको छ, दर्शकहरूलाई पनि यो रमाइलो महसुस होस् भनेर पनि हो। अब म दिदीतर्फै फर्किन्छु, एकदमै लामो होला यो अन्तर्वार्ता, मैले सकभर छोट्याउने कोसिस गरिरहेको छु, तर एकदमै स्पेसल बनाउने कोसिस गरेको हुनाले पनि लामो हुनसक्छ। जस्तो तपाईँले मन पराउनु भएकै व्यक्ति तपाईँको श्रीमान भइसकेपछि त अब बाहिर त तपाईँको आँखा गएन, तपाईँलाई आँखा लगाउने त छ नि त आफ्नो ठाउँमा छ, आज पनि लगाउला नि होइन, हिजो पनि लगाएँ। अब त छोरी पनि ठुलो भइसक्नुभयो, जस्तो काहीँ कतै छोरीले पनि कतिपय कुराहरू तपाईँलाई सिकाउनु होला या तपाईँले पनि छोरीबाट केही कुरा लिनु होला। यो आधुनिक कुराहरू चाहिँ अलिकति एक्टिभ हुनुपर्छ कलाकारहरूलाई भन्ने कुराहरू आउँछ नि। तपाईँ सोसियल मिडियामा पनि पूर्ण रूपमा अलि लामो समयपछि मात्र एक्टिभ देखियो होइन, जस्तो अरू चाहिँ माथि पुगिसकेपछि तपाईँ सोसियल मिडियामा एक्टिभ देखिने, त्यो प्रविधिले चाहिँ तपाईँलाई कतिको असर पर्यो?
असर गरे जस्तो लाग्छ, तर फेरि कहिलेकाहीँ सधैँभरि अपडेट चाहिँ जस्तो पहिला जे जे चिज थियो, जस्तो सुरुमा चाहिँ हामीले चक्काको क्यासेट थियो होइन, त्यसपछि सिडी आयो, त्यसपछि स्टेज प्रोग्रामहरू आयो, त्यसपछि युट्युबहरू आयो होइन, त्यो अनुसार जस ढिलै भए पनि क्याच चाहिँ गरिरहेको छु।
अपडेट हुँदै हुँदै गयो।
अनि असर चाहिँ गर्यो, किनभने अब हामीले धेरै अरू हाम्रो गीतले होइन धेरैको राम्रो च्यानल बन्यो होइन, युट्युबमा पनि। मैले राधिका हमाल पुन भनेर बल्ल खोलेको छु, सब्सक्राइबै बल्ल 1000 पनि पुगेको छैन।
तपाईँका गीत चलाएर अहिले युट्युब 25 लाख 20 लाख 10 लाख बनाए,
हजुर बनाउनु भएको छ होइन हो। अनि त्यसपछि अब फेसबुक पनि म चाहिँ कार्यक्रमको सिलसिलामा बाहिर गएको थिएँ होइन, हङकङमा के भयो भने अलिकति एकछिन बस्नुपर्ने भयो यताउति मिलाउन उसको लागि। अनि साथीहरूले चाहिँ ए म त हजुरसँग फेसबुकमा छु नि भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले त फेसबुक त खोलेकै छैन, अब मलाई त्यहाँनिर चाहिँ ऊ लाग्यो क्या, अनि अलि अनौठो लाग्यो। त्यसपछि त्यो त्यतिकै भयो। त्यसपछि फेरि अर्को कार्यक्रममा लगतै लगतै थियो त्यतिखेर। अनि कतारमा पनि अब साथीहरू देवीका केसी बहिनीहरू लगाएको छ भने म छौँ भन्नुभयो, छैन होइन। पछि त्यो खोलेर हेर्दाखेरि मेरो नाममा होइन मेरै फोटो राखेर लगभग 25-30वटा जति आइडी रहेछ।
25-30
त्यसपछि बल्ल मैले चाहिँ नेपाल आएर बल्ल खोलेको धेरै पछि, फेसबुकमा पनि धेरै पछि। अनि त्यसपछि अहिले चाहिँ राधिका हमाल पुन मात्रै मेरो हो है भनेर मैले धेरैलाई भन्छु र रिक्वेस्ट गरेर अब मैले उसै गर्नु परेन,
उहाँहरूले माया ममता गरेरै फ्यान भएरै उहाँहरूले गर्नुहुन्छ।
भएर गर्नुभयो ल अब यो चाहिँ बन्द गरिदिनुहोस् है भनेर भनेकै भरमा अब चाहिँ 3-4वटा मात्रै छ, अरू चाहिँ उहाँहरूले बन्द गरिदिनु भएको छ।
त्यो चाहिँ अझै पनि छ होला 3-4वटा 4-5वटा त।
सकेसम्म त्यो चाहिँ गर्नुहुन्न, अरूको नाममा फेक आइडी नखोल्नुहोस् होइन, त्यो चाहिँ भन्छु। अनि टिकटक पनि यस्तो सानो साथीले कति अगाडि मेरो आइडीबाट टिकटक खोल्नुभएछ, मलाई थाहा छैन होइन, अरू अरू नै व्यस्त, अब त्यो फेरि त्यति ध्यान नदिएर पनि हो कि, तर गर्नु चाहिँ पर्ने रहेछ। अहिले रमाइलो लागिरहेछ यो लकडाउनको बेला होइन, टिकटक चाहिँ रमाइलो भइरहेछ।
लकडाउनको टिकटक साथी हुनु। अब यो स्टुडियोको कुरा जोडिहालौँ न, यो अलिकति स्टुडियो अनि यो व्यावसायिक पोइन्टमा पनि जोडिन्छु।
एकदम।
तपाईँले आम्दानी गरेर कहाँ खर्च गर्नुभयो त्यो त म प्रश्न गर्दिनँ, तर सायद अधिकांश खर्च यो स्टुडियोमा पनि छ। तपाईँसँगैकै धेरै साथीहरूले, तपाईँसँगैकै समकालीन साथीहरूले काठमाडौँमा घर बनाए, महल ठडाए भन्ने समाचारहरू पनि हामीले प्रशस्तै पाइरहन्छौँ। तपाईँले चाहिँ के गर्नुभयो?
हामीले चाहिँ यहाँ अहिले काठमाडौँमा घरभन्दा यो व्यवसाय गरौँ है भन्ने कुरा भयो सल्लाहले होइन। त्यसैले अब यहाँ चाहिँ हाम्रो लगभग लगभग 5-7 जना होइन, हाम्रै आफ्नै फ्यामिलीका ऊदेखि लिएर बाहिरका साथीहरू पनि चाहिँ स्टाफहरू हुनुहुन्छ होइन। यहाँ घडेरी चाहिँ किनियो, तर यहाँ चाहिँ घर ठड्याउने काम भएको छैन।
छैन, तर हुने सम्भावना छ अब यो लकडाउन खुलेपछि
त्यसै गरेर अब हेरौँ बिस्तारै अब सबैको आशीर्वादले। अनि अब 2-4 ठाउँमा घडेरी चाहिँ छ, उता होइन यहाँ होइन बाहिर, यहाँ चाहिँ एक ठाउँमा मात्रै, बाहिर चाहिँ अब बुटोल हाम्रो 5 नम्बरको राजधानी हुने जस्तो टाइपको भन्नाले अब प्रमुख सेन्टर होइन त्यो।
काठमाडौँमा। ए हजुर,
अनि अब बुटोलमा छ, त्यसपछि दाङ, अब कहिले भन्दा दाङै भइहाल्यो भन्दा त्यहाँ पनि चाहिएला, रोल्पा त आफ्नै भइहाल्यो होइन।
चाहिएला, भइहाल्यो।
त्यसै गरेर हाम्रो चितवन माडीमा पनि अलिकति जोडेको छु। अब हेरौँ सबैको आशीर्वादले। अब अहिले चाहिँ यो व्यवसायलाई राम्रै गरौँ, व्यवसाय पनि राम्रै भइरहेको छ सबैको आशीर्वादले।
भनेपछि दर्शक श्रोताले माया गर्यो भने कलाकार त्यत्तिकै पछाडि पर्ने रहन्छन् भने
एकदम एकदम उहाँहरूको आशीर्वादले नै हो नि त, नत्र भने यो गीत सङ्गीत भन्दा होइन स्टेजमा देश विदेशभन्दा अरू त छैन, यही नै यहीबाटै हो त्यत्रो कमाएको त होइन। तर यो लकडाउनले चाहिँ के सिकायो भने हुन चाहिँ आफ्नै हुनुपर्ने रहेछ। ओहो, अनि यो हाम्रो 3-4 ठाउँको यो स्टाफ सहितको भाडा त हाम्रो 66-67 हजार त एक महिनामा उठ्छ, 3 महिनाको फोकटिया तिर्नु पऱ्यो होइन।
कम्तीमा आफ्नो घर बनायो भए बरु यो 4-5 ठाउँमा जग्गा नकिनेर होइन,
भए त यस्तो हुन्थेन, भएर त्यो गरे भए त हुन्थ्यो भन्ने खालको चाहिँ हुन्छ। तर यही कुराले सिकाउँछ फेरि, त्यसले पछुतो चाहिँ गर्दैन, किनभने त्यो जग्गाको पनि राम्रै छ आफ्नो ठाउँमा, ठिक छ होइन।
मूल्याङ्कन छ होइन।
त्यसैले अब पछुतो चाहिँ मान्नु हुँदैन।
तपाईँले छोरीलाई छोरा बनाएर राख्ने हो कि या छोरीलाई चाहिँ ज्वाइँको घरमा पठाउने के छ?
अब होइन होइन, त्यो त ज्वाइँको घर त पठाउनै पर्यो नि, किनभने त्यो एउटा नेचुरल कुरा हो, त्यसको विरुद्धमा चाहिँ हामी जान हुन्न।
छोरीको के छ चाहना?
मैले हाम्रो आदरणीय दिदी कमल ओलीलाई पनि भन्ने गर्थेँ होइन, त्यो चाहिँ हजुरले सबै कुरा पुरा गर्नुभयो दिदी, तर एउटा चाहिँ हजुरले कर्तव्य पुरा गर्नु भएन।
बाबुआमाले भने मान्नु भएन होइन?
त्यो चाहिँ आफ्नै जेनेरेसन चाहिँ छैन नि त सेकेन्ड, त्यो चाहिँ गर्नु हुँदैन त्यस्तो।
खोइ त कमल ओलीको सन्तान खोइ त भन्नु पऱ्यो होइन?
अनि त्यत्रो सबै भएको मान्छेको होइन, त्यसैले हुनु चाहिँ पर्छ। त्यो चाहिँ अब एउटा नेचुरल कुरा पनि हो यो प्रकृतिलाई।
प्रकृतिभन्दा बाहिर गएको जस्तो हुन्छ।
फेरि मानौँ हाम्रो बाबा आमाले, तर बाबा आमाको बाबा आमाले अथवा हाम्रा पूर्वजहरूले होइन त्यो भनेर बसिदिएको भए त हामी यहाँसम्म आउँदैन थियौँ त, हामी हुन्थेन त्यो। त्यसैले त्यसको खिलाफ चाहिँ जानुहुन्न भन्छु म चाहिँ। अब हजुरको कुरा भन्नुहोस्।
भन्नुहोस् के छ?
मेरो त खै अब त्यो आफ्नो खुट्टामा उभिएपछि हो नि त त्यो कुरा त।
लडिका उभिसक्यो। ओके, त्यो त छँदैछ। जस्तो हजुरलाई पनि स्कुलमा साथीहरूले भन्नु होला नि त, त त राधिका हमालको छोरी, यति धेरै पपुलर गायिकाको छोरी, तैँले त एकदमै सुख शान्तिका साथ राखे होला भन्ने तरिकाले चाहिँ भन्नुहुन्छ कि होइन, तैँ दुःख पाउँछस् घरमा भनेर भन्नुहुन्छ?
त्यस्तो भन्ने केही छैन। लाइक
चिन्नुहुन्छ कि हुन्न मम्मीलाई चाहिँ?
अब मेरो एकदम क्लोज फ्रेन्डहरूलाई मात्र थाहा छ होइन, त्यो बाहेक बाहिरलाई चाहिँ अब होस्टेलमा थिएँ लास्ट इयर, अनि होस्टेलको दिदीहरूलाई थाहा होला, सरहरूलाई थाहा होला होइन, त्यो बाहेक चाहिँ कसैलाई थाहा छैन, मैले भनेन।
तपाईँले भन्नु भएन, तपाईँले आफूलाई चाहिँ म यसको छोरी हो भनेर उदाहरण दिए भए त सायद सबै झुम्मिनुहुन्थ्यो।
झुमिन्थेँ। अनि मलाई त्यस्तो क्राउड पनि मन पर्दैन, ए यो त राधिका हमालको छोरी, ए यो त्यो त्यो त्यस्तो मलाई मन पर्दैन। अब हुन्छ नि, अब
हजुर, जो स्टेजतिर त जानु होला।
उहाँको इच्छा चाहिँ के छ भने राधिका हमालको छोरी भन्दा नि उहाँले चाहिँ मलाई चिनाउनु पऱ्यो अरे के, त्यस्तो छ उहाँको इच्छा चाहिँ।
सकिराको मम्मी राधिका हमाल भन्ने
होइन यो सफलको मम्मी चाहिँ उहाँ है भनेर चिनाउनु, त्यस्तो इच्छा छ मेरो त भन्नुहुन्छ होइन।
हजुर
तर अब स्कुलमा चाहिँ एकदम उता गरिहाल्नुहुन्छ धेरै, अब सर म्यामहरूले पनि होइन, अनि रेस्पोन्स चाहिँ त्यही
टिचरहरूलाई थाहा होला, टिचरहरूलाई थाहा होला, त्यही।
क्रमशः अब फेमिलियर हुँदै जाँदा अब धेरैले थाहा हुनसक्छ, तर अब थाहा नदिकन लगभग लगभग उसमै बस्छु भन्ने छ होइन त।
अनुसार गर्नुहुन्छ।
हजुर।
ओके, यो पनि ठिकै हो होइन, उनको आफ्नो यो कोही मान्छे आफूबाट चाहिँ चलौँ, अरू आफूबाटै सिकौँ भन्ने हुन्छ नि त, सबै अरूबाट चलेको कुरा
त्यो खुसी पनि लाग्छ मलाई, त्यो यस्तो एक खालको त्यो अडिग हुनु पनि राम्रो कुरै हो, ठिक छ।
त्यसले प्रगति गरिन्छ, प्रगति हुन्छ।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ, हामीले धेरै कुराहरू ल्याउन खोज्यौँ। आज यो पहिलो एपिसोड पनि हो, यो तपाईँहरूसँग जोडिने एउटा मौका। पछि कुनै त्यस्तो दोस्राएर कुरा गर्नु पऱ्यो भने या दर्शकले चाहिँ होइन यी प्रश्नहरू पुगेन भन्नुभयो भने चाहिँ म त्यो दोहोऱ्याएर कुनै प्रश्नहरू पनि सोधौँला, तर आज आउनुपर्ने कुराहरू आइसकेको छ। अबको भावी योजना चाहिँ के छ भिनाजुको चाहिँ तपाईँ?
अब यो छ सबैभन्दा ठुलो कुरा लकडाउनले चाहिँ मान्छेलाई हिम्मत घटाएको छ। हिम्मत बढाउने हो खासमा, हिम्मत बढाउँ तर त्यत्तिकै सुरक्षित पनि रहेर अगाडि बढौँ। यसैलाई नै हामीले अब सिकेकै जानेकै यही काम भएको भएर यसैलाई नै कन्टिन्यू गरिन्छ भन्ने नै लाग्छ। हेरौँ अब देशको कन्डिसन के हुन्छ, अब आर्थिक माहौल कहाँ पुग्छ, अब हाम्रो बिजनेसको माहौल, अब हाम्रो त्यो जुन एउटा रेकर्डिङको स्पिड हुन्छ के हुन्छ त्यसलाई हेरेर गरिन्छ।
ओके, हुन्छ। अब दिदीको पनि एक खालको सबै ठाउँमा सहकार्यता छँदैछ, मतलब गीत सङ्गीतमा पनि संस्थागत रूपमा पनि तपाईँ एक कदम अगाडि बढ्दै जानुभएको छ। अब बिस्तारै बिस्तारै भावी अध्यक्षतिर लड्ने समय आउँदैछ होइन, दर्शकहरूले त्यो सोच्लान् होइन, तत्कालीन अवस्थामा तपाईँ उपाध्यक्ष, महिला उपाध्यक्ष हुँदै जाँदा भोलि वरिष्ठ उपाध्यक्ष हुनुहोला होइन, त्यसपछिको लडाइँ त त्यही त होला अध्यक्षतिर होइन, त्यो पनि सक्सेस होस् त्यो तपाईँको यता पार्ट।
धन्यवाद,
र सँगै गीत सङ्गीतको चाहिँ निरन्तरता देख्न पाऊँ। केही छ तपाईँका फ्यानहरूलाई? अब तिज आउँदैछ, तिजका केही नयाँ सिर्जना छ या एउटा तिजको गीत पनि गाइदिनु होला त्यसपछि?
Thank you एकदम। अब मैले आफै पनि सिर्जना गरेको छु। अहिले यो कोरोनाले रुवायो धुरुक्कै भनेर चाहिँ हाम्रो पूर्णिमा मगरको गीत हो, मैले सिर्जना गरिदिएको हो। हाम्रो आदरणीय राजु परियारले चाहिँ गाउनुभएको छ। हजुर। अनि त्यहीँ अब धेरै तिजका गीतहरू अब आउने क्रममा छ, यहीँ रेकर्ड पनि भइरहेको छ र अरूको पनि गाइरहेको छु। हाम्रो ललित केसी, त्यसै गरी हाम्रो सन्तोष केसी, हाम्रो रेशम सापकोटा दाइले पनि फोन गर्नुभएको थियो, सबैको गीत गाउनु छ होइन। अब चलेकै गीत गाइदिनलाई चाहिँ, ए काहीँ देख्नै हुन्न जिस्क्याउँदै आउँछ, काहीँ देख्नै हुन्न जिस्क्याउँदै आउँछ, हे क्यारम पल्ला रे साउको कान्छो छोराले, क्यारम पल्ला रे साउको कान्छो छोराले, मेरो नि मनमा काउकुती लाउँछ, मेरो नि मनमा काउकुती लाउँछ, हे क्यारम अचम्मै राम्रो नाच्छ मोराले, क्यारम मरकै कम्मर भाँच्छ मोराले, क्यारम हेर न कसरी हाँस्छ मोराले।
ओके, धेरै धेरै धन्यवाद छ। नानीलाई केही छ भन्नुपर्ने? मैले सोध्न छुटेको केही भन्दै हुन्थ्यो भने?
त्यस्तो त छैन।
छैन है। ओके, ल सबैभन्दा पहिले त तपाईँ एकदमै राम्रोसँग पढ्नु होला, पढाइ राम्रो छ भन्ने कुरा आएको छ, पढाइभन्दा ठुलो केही छैन। त्यसपछि कलाकार बन्ने, बाबा जस्तो बन्ने कि मम्मी जस्तो बन्ने कि या आफ्नो प्यासन छ नि त, तपाईँ चाहिँ भोलि ब्याङ्कर बन्ने कि जे बन्ने त्यो चाहना छ, त्यो चाहना बिस्तारै पुरा गर्नु होला।
हस्
thank you so much सबैलाई।
एकदम
एकदम
हस्, thank you.
लाली गुराँस सँगसँगै हाम्रो कमल सरगम टिम युनिट सबैलाई एकदम धेरै धेरै धन्यवाद दिनुहोस्।
धेरै धन्यवाद छ सबैलाई।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।